संविधान कार्यान्वयनका लागि महत्वपूर्ण मानिएको तीनै चरणको चुनाव गराएर शेरबहादुर देउवा जति प्रशंसायोग्य बने, सरकार छाड्ने समयमा गरेका केही निर्णयका कारण त्यति नै आलोचित समेत बने। प्रधानमन्त्रीको रूपमा 255 दिनको कार्यकाल पूरा गरी कांग्रेस सभापति शेरबहादुर देउवा घर फर्कदा चुनाव गराउन सफल भएको दृष्टान्त प्रस्तुत गरे। उनले मधेस केन्द्रित दलको विरोधका बावजुद शान्तिपूर्ण रूपमा चुनाव गराएर सबैभन्दा बढी सफल रहेको दावी समेत गरे।
प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भएको छ। राष्ट्रिय सभाको निर्वाचन भइसकेको छ। एक तिहाई महिला, 5 प्रतिनिधि सुनिश्चित गर्दै प्रतिनिधि सभामा समाजवादी तर्फको सांसदको नामावली सिफारिस गर्न कार्य भइसकेको छ। सरकारको तर्फबाट राष्ट्रिय सभा सदस्यका लागि नामहरू समेत सिफारिस भइसकेको छ। प्रदेश प्रमुखहरू नियुक्त भइसकेका छन् र केही प्रदेशमा सरकार निर्माणको प्रक्रिया पनि अघि बढिसकेको छ। बाँकी प्रदेशमा केही दिनमै सरकार निर्माण गरी प्रदेशमा नेतृत्व चयन गर्ने कार्य पुरा हुनेछ।
नेपालको 40औं प्रधानमन्त्रीको रूपमा 2074 ज्येष्ठ 23 गते संसदबाट निर्वाचित देउवा सरकारका केही निर्णयहरू भने आलोचना मुक्त हुन सकेनन्। विगतमा पटक पटक असक्षमताको आरोपमा पदच्युत भएर चौथो पटक प्रधानमन्त्री बनेका देउवा सरकारको नेतृत्वले गरेको वृद्ध भत्ताको उमेर हद घटाएर 65 वर्षमा ल्याउने तथा भूकम्प पीडितका लागि आवास बनाउन 1 लाख अनुदान बढाउने निर्णय विवादमा पर्यो। चुनाव सकिएपछि वाम गठबन्धनका पक्षमा मत आए पनि कानूनी अडचन देखाएर सरकारमै बसेको, हरेक मन्त्री परिषद बैठकले शहीद घोषणा र कार्यकर्तालाई उपचार खर्चका नाममा करोडौं रकम बाँड्ने निर्णयका कारण समेत देउवा विवादमा परे। त्यति मात्रै होइन, आफू खुसी प्रदेश प्रमुख र राष्ट्रिय सभामा मनोनित गर्नुपर्ने 3 जना समेत अन्य दलको सहमति बिना नियुक्त गर्न सिफारिस गरेको लगायतका निर्णयले देउवा आलोचनाका पात्र बने।
पहिलो चाहिँ उनले जो अनेकौं अन्यल अब आशंका अविश्वासका बीच पनि जसरी स्थानीय र केन्द्रीय तहको निर्वाचन सम्पन्न गर्ने, प्रदेश प्रमुखहरूको निर्वाचन गर्ने, अस्थायी रूपमा प्रदेश मुख्यालयहरू तोक्ने काम चाहिँ उनको ऐतिहासिक र युगान्तकारी हुन पुगेको छ। यसको निम्ति प्रधानमन्त्रीलाई चाहिँ बधाई दिनुपर्नेछ। अभिनन्दनीय काम उनकोबाट भएको छ, प्रशंसनीय काम छ यो। सँगसँगै यसको अर्को पाटो चाहिँ के छ भने संवैधानिक पदहरूलाई चाहिँ आफ्नो अनुकूल भएन भनेदेखि महाअभियोग जस्तो चाहिँ डन्डा प्रयोग गर्ने।
धेरै काम गर्न चाहे पनि चुनावी आचार संहिताका कारण काम गर्न नसकेको बताएका देउवाले आगामी सरकारलाई संविधान कार्यान्वयनका लागि काम गर्न सुझाव दिएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृतराज काफले, काठमाडौँ।